नमस्कार, ठुलो टेक्नोलोजीद्वारा प्रस्तुत गरिएको कक्षा 12 को कम्प्लिट कम्प्युटर साइन्सको भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। म विश्वराज पौडेल। यति बेला हामी च्याप्टर 2 मा छौँ र यो च्याप्टरको टाइटल रहेको छ डेटाबेस। डेटाबेस एकदमै युजफुल कुरा हो। कुनै पनि सिस्टममा डेटाबेस भएन भने त्यो सिस्टम अधुरो हुने गर्छ। आज हामी डेटाबेस भनेको के हो यसको बारेमा डिटेलली स्टडी गर्छौँ। आउनुहोस् सुरु गरौँ। डेटाबेस सुरु गर्नुभन्दा अगाडि म तपाईलाई भन्न चाहन्छु कि डेटा र इन्फर्मेसन भनेको के हो। डेटा भनेको के हो भन्दाखेरि it is the collection of raw fact भनेर भनिन्छ। जस्तै कक्षा 12 को कुरा गर्ने हो भने कक्षा 12 मा चाहिँ सबैको एज हुन्छ नि, कसैको 17 होला, कसैको 18 होला, कसैको 19 होला, 20 होला, त्यस्तै गरेर एजहरू छ। हामीसँग 40 जनाको एज छ। त्यो 40 जनाको डेटालाई युज गरेर हामीले इन्फर्मेसन निकाल्न सक्छौँ। जस्तै एभरेज एज कति छ भनेर निकाल्न सक्छौँ। एभरेज एज निकाल्यौ भने त्यो चाहिँ इन्फर्मेसन हो। डेटा र इन्फर्मेसनमा अब मलाई लाग्छ कि तपाईँ एकदमै क्लियर हुनुभयो। डाटा भनेको एउटा र फ्याक्ट हो, त्यो जे पनि हुनसक्छ, त्यो फोटो पनि हुनसक्छ, त्यो टेक्स्टमा पनि हुनसक्छ, त्यो अडियोमा पनि हुनसक्छ, त्यो भिडियोमा पनि हुनसक्छ, अब जे पनि डेटा हुनसक्छ। अनि इन्फर्मेसन भनेको चाहिँ डाटा एकपटक प्रोसिड भएर आइसकेको कुरालाई चाहिँ इन्फर्मेसन भनेर भनिन्छ। र मुभिङ अन, अब हामी जान्छौँ डेटाबेसमा। डेटाबेस भनेको के हो त? डेटाबेस अब एउटा ब्याङ्किङ सफ्टवेयर छ। म तपाईलाई भन्छु डेटाबेस भएन भने के हुन्छ। तपाईले खाता खोल्न जानुभयो, खाता खोल्न गइसकेपछि त्यहाँ एउटा सिस्टम युज भइरहेको छ, तर त्यहाँ डेटाबेस छैन। डेटाबेस छैन भनिसकेपछि तपाईले खाता खोल्नुभयो, 10,000 रुपियाँ डिपोजिट गर्नुभयो। जब त्यो सिस्टम बन्द हुन्छ त्यो 10,000 कहाँ गएर बस्छ त? त्यो सिस्टम खुल्ला भइन्जेलसम्म त त्यो 10,000 रुपियाँ त तपाईको एउटा प्रोग्रामको भेरिएबलमा, एउटा सिस्टमको भेरिएबलमा गएर बस्छ। तर जब तपाईको कम्प्युटर अथवा त्यो सिस्टम बन्द हुन्छ त्यो 10,000 पनि जान्छ। भोलि तपाईँ ब्याङ्कमा जानुहुन्छ, मेरो खातामा पैसा कति छ भन्दाखेरि जिरो हुन्छ। त्यस्तो त हुँदैन, किनकि त्यहाँ डेटाबेस प्रयोग भएको हुन्छ। र डेटाबेस भनेको database is the collection of related data. Database भनेको कलेक्सन अफ रिलेटेड डेटा हो। यसको मतलब यो हो कि कलेज म्यानेजमेन्ट सिस्टममा चाहिँ स्टुडेन्टको आइडी होला, तपाईको नाम होला, तपाईको फोन नम्बर होला, तपाईको एसएलसी को सर्टिफिकेट होला, यस्तो डेटाहरू चाहिँ त्यहाँ बसेको हुन्छ। अब यहाँ यो बसेको हुँदैन कि तपाईको फेभरेट हिरो सलमान खान हो भनेर, तपाईको फेभरेट हिरो अमिर खान, शाहरुख खान अथवा अरू कोही हो भनेर बसेको त हुँदैन। डेटाबेसमा database is the collection of related data that are organize in useful manner भनेको आइडीमा आइडी हुन्छ, नाममा नाम हुन्छ, फोनमा फोन नम्बर हुन्छ, अनि यसरी अर्गनाइज भएर बसेको हुन्छ डेटाबेस चाहिँ। र I hope तपाईले डेटाबेसको बारेमा बुझ्नुभयो र यो डेटाबेस हामीले जता पनि प्रयोग गर्न सक्छौँ। जस्तै एक्जाम्पलको लागि एउटा प्रडक्टको तपाईसँग एउटा गोदाम छ, गोदामको तपाईले कम्प्युटरमा डेटाबेस बनाएर राख्नु भएको छ भनिसकेपछि तपाईलाई इन्फर्मेसन म्यानेज गर्न सजिलो हुन्छ। त्यस्तै गरेर ब्याङ्किङ रेकर्डमा कस्टमरको डेटाहरू हुन सक्छ, त्यो पनि एउटा डेटाबेस नै हो। र मुभिङ अन, अब हामी जान्छौँ डेटाबेस म्यानेजमेन्ट सिस्टम। अब म तपाईलाई डेटाबेस भनेको एउटा गोदाम हो भने अब त्यो गोदाममा के के हुन्छ? त्यो गोदाममा सामानहरू हुन्छ। जस्तै एउटा झोला पसल छ भनिसकेपछि त्यहाँ झोलाको सामानहरू हुनसक्छ। अब बाहिरी मान्छे आउँछन्, त्यो झोलालाई डाइरेक्टली लिएर जान्छन्, बाहिरी मान्छे आउँछन् त्यो झोला लिएर जान्छन्, त्यहाँ झोला थप्न सक्छन्। अनि त्यो डेटाबेसमा चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ। तर यस्तो गर्ने बेलामा रिस्क पनि हुन्छ। के रिस्क हुन्छ त भन्दाखेरि सेक्युरिटीको रिस्क हुन्छ। डेटाबेसमा चाहिँ तपाईको सबै त्यहाँ जान थाले, सबैले इन्फर्मेसन निकाल्न थाले, सबैले अपडेट गर्न थाले भनिसकेपछि त्यहाँ एउटा समस्या आउने कारण हुनसक्छ। त्यही भएर चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टम आउँछ। अब डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ त्यो गोदाम छ, ठिक छ, तर त्यो गोदाममा चाहिँ एउटा म्यानेजर राख्ने। त्यो म्यानेजरले के काम गर्छ त भन्दाखेरि बाहिरी मान्छे आउँछन्, मलाई डेटा चाहियो भन्यो भने त्यहाँबाट भित्रबाट डाटा निकालेर त्यो गोदामले, त्यो म्यानेजरले चाहिँ गोदामबाट डाटा निकालेर दिन्छ। अनि त्यस्तै गरेर यो डाटा राख भन्यो भने त्यो म्यानेजरले लगेर राखिदिन्छ। तपाईँ भित्र गएर हेर्न पाउनु हुँदैन, म सबै काम गर्नको लागि तयार छु, तर तपाईँले मलाई भन्नु पर्यो पहिला भनेर यो म्यानेजरले भन्छ। त्यसलाई नै डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेर भनिन्छ। र डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको it is the set of program that manage the database file भनेको त्यो जुन डाटाबेसको फाइल हुन्छ, अब अहिले हामीले गोदाम भनेका छौँ, यो फाइललाई चाहिँ म्यानेज गर्छ डेटाबेस म्यानेजमेन्ट सिस्टमले। र यो चाहिँ एक्जामको प्रोस्पेक्टिभले पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। र डेटाबेस म्यानेजमेन्ट सिस्टमको एक्जाम्पल भनेको धेरै छ। अब म अहिले तपाईलाई भन्ने भनेको माइक्रोसफ्ट एसेस, जुन हामीले यहाँ गर्छौँ पनि, अनि त्यो पछि चाहिँ ओराकल रहेको छ, अनि अर्को माइएसक्यूएल रहेको छ, यो सँगसँगै एमएसएसक्यूएल माइक्रोसफ्टको एसक्यूएल भन्ने पनि रहेको छ। र मुभिङ अन, अब हामी कुरा गर्छौँ अब्जेक्टिभ्स अफ डिबिएमएस। डिबिएमएसको डेटाबेस म्यानेजमेन्ट सिस्टमको अब्जेक्टिभ के हो त? डाटाबेस म्यानेजमेन्ट सिस्टमको objective to provide the storage for mass data भनेको धेरैभन्दा धेरै डाटालाई चाहिँ स्टोरेज प्रोभाइड गर्ने यसको एउटा अब्जेक्टिभ हो। To provide data access easy to end user भनेको चाहिँ अब मलाई डाटा चाहियो भने मलाई डाटा दिनु पर्यो डेटाबेसले, डाटाबेस म्यानेजमेन्ट सिस्टमले, त्यो चाहिँ डिबिएमएसको एउटा अब्जेक्टिभ हो। To eliminate data redundancy. Data redundancy भनेको यहाँ डुप्लिकेसन अफ डेटा हो। डुप्लिकेसन अफ डाटा भनेको चाहिँ हामीले काम गर्ने बेलामा कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि डुप्लिकेट डाटाहरू आउन सक्छ, त्यसलाई कम गर्ने नै डेटाबेस म्यानेजमेन्ट सिस्टमको उद्देश्य हो। त्यो सँगसँगै अर्को रहेको छ to allow multiple user to work on the same time. अब ब्याङ्किङ म्यानेजमेन्ट सिस्टम तपाईँले हेर्नु भएको छ अथवा भाटभाटेनी सुपर मार्केटमा पनि त्यहाँको सिस्टममा पनि डेटाबेस युज भएको छ भनिसकेपछि त्यहाँ त तपाईँको काउन्टरहरू धेरै हुन्छ, सबै काउन्टरमा एकैचोटि काम गरेर हुन्छ नि, त्यो डेटाबेसले गर्दाखेरि सम्भव भएको छ, सबै कामहरू भएको छ। त्यो डाटाबेस यति पावरफुल छ कि यहाँबाट काम गरेर पनि जान्छ, यहाँबाट काम गरेर पनि डाटा जान्छ, यहाँबाट काम गरेर पनि जान्छ, रियल टाइम डेटा त्यसले फ्याँक्छ। भनिसकेपछि यो डाटाबेस म्यानेजमेन्ट सिस्टमको अब्जेक्टिभ रहेको छ। मुभिङ अन, हामी अगाडि बढ्छौँ प्रब्लम विथ फाइल प्रोसेसिङ। अब हामीले डाटाबेस म्यानेजमेन्ट सिस्टम प्रयोग गरिएन भने के के प्रब्लम हुन्छ त? डाटा रिडन्डेन्सी, डाटा डुप्लिकेट हुनसक्छ। जस्तै अब कलेज म्यानेजमेन्ट सिस्टममा एउटा डेटाबेसको प्रयोग गरिएको छैन भने के हुन्छ त? अब जस्तै यो हुनसक्छ कि अब मेरो एउटा लाइब्रेरीमा नाम भनेको विश्वराज छ, लाइब्रेरीमा फोन नम्बर भनेको एउटा छ, अनि त्यो पछि लाइब्रेरीमा मेरो हुन्छ नि एड्रेस भनेको एउटा छ। अब म अकाउन्ट डिपार्टमेन्टमा जाने बेलामा मेरो नाम भनेको विश्वराज छ, तर त्यहाँ फोन नम्बर फरक छ। त्यो भइसकेपछि के भयो त? डाटा इन्कन्सिस्टेन्स भयो। भनेको चाहिँ डाटाबेसमा त के हुन्छ त भन्दाखेरि एउटा नाम, यहाँ मैले नाम मेरो नम्बर परिवर्तन भयो भने पनि मैले एक ठाउँमा नम्बर अपडेट गरेँ भने जतासुकै अपडेट हुन्छ, चाहे त्यो अकाउन्ट डिपार्टमेन्टमा होस्, चाहे त्यो लाइब्रेरीमा होस्, चाहे फुड डिपार्टमेन्टमा होस्, जतासुकै अपडेट हुन्छ। तर अब यो फाइल प्रोसेसिङबाट त्यो कुराहरू चाहिँ हुँदैन। यही एउटा ठुलो प्रब्लम रहेको छ र डेटाबेसले यसलाई सल्भ गरेको छ। र मुभिङ अन, अनि अर्को रहेको छ इन्कन्सिस्टेन्सी। इन्कन्सिस्टेन्सी र डाटा रिडन्डेन्सी भनेको तपाईँले बुझ्नुभयो। रिडन्डेन्सी भनेको डुप्लिकेट हुन्छ, इन्कन्सिस्टेन्सी भनेको चाहिँ डेटा चाहिँ अब एउटामा एउटा अपडेट भएको हुन्छ, अर्कोमा अर्को अपडेट नभएको पनि हुनसक्छ, यसरी चाहिँ इन्कन्सिस्टेन्सी हुन्छ। सेक्युरिटी प्रब्लम, अब हामीले चाहिँ त्यहाँ चाहिँ पासवर्ड राख्नको लागि अलिकति समस्या आउन सक्छ। डाइरेक्ट तपाईँले हुन्छ नि लाइब्रेरीको लागि एउटा छुट्टै पासवर्ड राख्नु भएको छ, यताको लागि पासवर्ड राख्नु भएको छ, अथवा पासवर्डै हुँदैन, त्यो सेक्युरिटीको प्रब्लमहरू आउन सक्छ, जसले पनि त्यसलाई मोडिफाई गर्न सक्छ। डाटाबेस युज गर्ने हो भने त त्यहाँ पासवर्ड राख्न मिल्छ। र अर्को रहेको छ ब्याकअप रिकभरी। तपाईँले चाहिँ ब्याकअप र रिकभरी पनि गर्न सक्नुहुन्छ डेटाबेसमा, जुन चाहिँ फाइल प्रोसेसिङबाट चाहिँ यसलाई गर्न गाह्रो हुन्छ। र मुभिङ अन, हामी अगाडि बढ्छौँ। डेटाबेस म्यानेजमेन्ट सिस्टमको फाइदा के छ त? डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट तपाईँले डाटा सेयर गर्न सक्नुहुन्छ। यसको मतलब यो हो कि तपाईँले एउटा डाटालाई जतासुकै सेयर, संसारभरि सेयर गर्न सक्नुहुन्छ। जस्तै अब फेसबुकमा पनि तपाईँले एउटा पोस्ट राख्नुहुन्छ नि, त्यो पोस्ट संसारको सबैले हेर्न पाउँछन् नि, यदि पब्लिक गर्नुभएको छ भने त्यो डाटाबेसमा स्टोर भएको छ, सबैले हेर्न पाउँछन्। यो चाहिँ डेटाबेसको एउटा एडभान्टेज रहेको छ। त्यस्तै अर्को रहेको छ रिड्युस डाटा रिडन्डेन्सी भनेको चाहिँ डाटाबेस प्रयोग गर्नुभयो भने यो डुप्लिकेसन अफ डेटाबाट तपाईँ बच्नुहुन्छ। र डाटा रिडन्डेन्सीको मैले एक्जाम्पल अगाडि पनि दिइसकेको छु। र डाटा रिडन्डेन्सी भनेको डाटाबेसले मिनिमाइज गर्ने कुरा हो, कम गर्छ यसलाई। हुन्छ नि डेटाबेसले पुरै कम हुन्छ नि, डाटा रिडन्डेन्सी नै हटाउँछ भन्ने त होइन, तर डाटाबेसले यसलाई कम चाहिँ गर्छ। र अर्को रहेको छ easy data backup and recovery. तपाईँले डेटालाई ब्याकअप र रिकभरी गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ डेटा इन्टिग्रिटी। डाटा इन्टिग्रिटी भनेको चाहिँ अब तपाईँले फोन नम्बरमा चाहिँ फोन नम्बरै हान्नुपर्ने हुन्छ। जस्तै मैले फोन नम्बरमा तपाईँको नाम लेखिदिएँ भने त्यो सेभ हुनु भएन, त्यहाँ त्यसले चाहिँ म्यासेज दिनु पर्यो। के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यहाँ फोन नम्बर हो, फोन नम्बर हान, यहाँ तैँले टेक्स्ट फाइलहरू हान्न पाउँदैनस् भनेर म्यासेज दिनु पर्यो। त्यो चाहिँ डाटाबेसबाट सम्भव छ, त्यसलाई नै डाटा इन्टिग्रिटी भनेर भनिन्छ। र अर्को रहेको छ सेक्युरिटी, तपाईँले डाटाबेसमा पासवर्ड राख्न सक्नुहुन्छ। अनि अर्को रहेको छ डेटा इन्डिपेन्डेन्स, भनेको चाहिँ एउटा डाटा चाहिँ अर्कोसँग इन्डिपेन्डेन्स हुन्छ। मुभिङ अन, अब हामी कुरा गर्छौँ डेटाबेस मोडलको बारेमा। डेटाबेस मोडल भनेको त कुनै पनि कार्यक्रमको मोडल चाहिँ होइन है, यो चाहिँ डेटाबेसको model. Database model describe the structure of database. यसको मतलब यो हो कि डेटाबेसको स्ट्रक्चर कस्तो छ त भनेर यसले डिफाइन गर्छ। र यसको छुट्टा छुट्टै टाइप्स रहेको छ, hierarchical database model, network database model, relational database model अनि अब्जेक्ट ओरिएन्टेड मोडल। र यो सबै मोडलमा हामीलाई एकदमै इम्पोर्टेन्ट भनेको रिलेसनल डेटाबेस मोडल रहेको छ। आज संसारमा जति पनि सफ्टवेयर बनेका छन्, धेरै सफ्टवेयरहरू रिलेसनल डेटाबेस मोडलबाट बनेका छन्। र हामी चाहिँ सबैभन्दा पहिला हायरिकल डेटाबेस मोडलको बारेमा कुरा गर्छौँ। हायरिकल डेटाबेस मोडल भनेको चाहिँ अब यो भनेको कस्तो हो भन्दाखेरि चाहिँ हजुरबाबाट हुन्छ नि बाउ हुन्छ, बाउबाट नाति हुन्छ, यसरी नै तल तल जान्छ नि। यो हायरिकल डेटाबेस मोडल पनि माथिदेखि तलसम्म जान्छ। भनेको चाहिँ अब एउटा बुबाको धेरै छोराछोरी हुन सक्छन्, तर बुबा चाहिँ एउटा मात्र हुन्छन् नि। त्यस्तै गरेर यहाँ पनि सबैभन्दा माथि चाहिँ एउटा रुट हुन्छ, टप हुन्छ। टप भनेको प्यारेन्ट पनि हो। भनिसकेपछि रुटको चाहिँ चाइल्डहरू हुन्छ, अब त्यो चाइल्डको पनि अरूहरू चाइल्ड हुनसक्छ। यसरी चाहिँ टप डाउन एप्रोचमा चाहिँ यो गएको हुन्छ। अब यसको डेफिनेसन चाहिँ it is the type of data model in which data are organize into tree like structure, भनेको रुख जस्तै माथिदेखि तलसम्म आउँछ, ट्री लाइक स्ट्रक्चर त्यसरी नै बन्छ। र एउटा यसको इक्जाम्पल भनेको फोल्डर हो। तपाईँले कम्प्युटरमा फोल्डर बनाउनुहुन्छ भने अब सी ड्राइभमा गएर तपाईँको नामको फोल्डर बनाउनु भयो भनिसकेपछि यहाँ रुट भनेको सी ड्राइभ हो, त्यो पछि तपाईँको फोल्डर छ। जस्तै हामीले एउटा फोल्डर बनायो, एनइबी कम्प्युटर 12 भनेर फोल्डर बनायो। एनइबी कम्प्युटर 12 भनेर फोल्डर बनायो भने त्यहाँभित्र चाहिँ मैले chapter 1, chapter 2, chapter 3, chapter 4, chapter 5, chapter 6 यसरी अरू अरू फोल्डर बनाएँ। तर यसमा एउटा डिसएडभान्टेज के रहेको छ भन्दाखेरि मैले एनइबी कम्प्युटर 12 भन्ने फोल्डरलाई डिलिट गरेँ भने त्यो च्याप्टर 1 2 3 4 अटोमेटिक डिलिट हुन्छ। अनि अब मलाई चाहिँ च्याप्टर 4 मा जानु पर्यो भने म चाहिँ सबभन्दा पहिला चाहिँ एनइबी कम्प्युटर 12 मा जानु पर्यो अनि बल्ल च्याप्टर 4 मा जान सक्छु, डाइरेक्ट च्याप्टर 4 मा चाहिँ जान सक्दिनँ। यस्तै गरेर भित्र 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 छ भने जान पनि गाह्रो हुन्छ। र मुभिङ अन, यसको चाहिँ एडभान्टेज र डिसएडभान्टेज के के रहेको छ। एडभान्टेज एकदमै सजिलो छ, easiest and secure model. Secure किन हुन्छ त भन्दाखेरि प्यारेन्टसँग कन्सल्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ च्याप्टर 4 मा जानु पर्यो भने एनइबी कम्प्युटर नेपालबाट जानु पर्यो अथवा एनइबी कम्प्युटर 12 बाट जानु पर्यो, त्यो चाहिँ यसको सेक्युरिटी पनि राम्रो हुन्छ। त्यस्तै गरेर handle one to many relationship, one to many भनेको चाहिँ माथि एउटा छ, त्यस्तोबाट मेनी रिलेसनसिपलाई यसले ह्यान्डल गर्न सक्छ। त्यो पछि तपाईँले यसबाट एकदमै कम्प्लेक्स सिस्टम बनाउन सक्नुहुन्छ सिम्पल कम्पोनेन्ट युज गरेर पनि। र यसको बेफाइदा भनेको चाहिँ can not handle many to many relationship भनेको हुन्छ नि, मेनी टु मेनी रिलेसनसिप यसले ह्यान्डल गर्न सक्दैन, जुन चाहिँ पछाडि नेटवर्क मोडलले चाहिँ ह्यान्डल गर्न सक्छ। Create data redundancy, data duplicate हुन सक्ने सम्भावना यहाँ हुन्छ। Totally based on parent node भनेको चाहिँ प्यारेन्ट नोड डिलिट भयो भने चाइल्ड नोड अटोमेटिकली डिलिट हुन्छ। र moving on, network database model. Network database model पनि हायरिकल डेटाबेस मोडल जस्तै हो, तर यसमा फरक के छ भन्दाखेरि यसमा चाहिँ सबै एक आपसमा कनेक्टेड हुन्छन्, जतासुकैबाट कनेक्टेड हुन्छन्, जताबाट जता जान पनि मिल्छ नेटवर्क डेटाबेस मोडलमा चाहिँ। It is the database model that allows multiple record to be linked to the same owner file. यो तपाईले बुझ्नुभयो भनेको चाहिँ तपाईले मल्टिपल कुराहरूलाई चाहिँ लिङ्क गराउन सक्नुहुन्छ, जुन चाहिँ हायरिकल डेटाबेस मोडलमा सकिँदैन। यो चाहिँ extended version of hierarchical database model हो भनेर भन्दा हुन्छ। र यसको एडभान्टेजमा के रहेको छ भन्दाखेरि यो एउटा फ्लेक्सिबल मोडल रहेको छ। भनेको चाहिँ जुन चाहिँ हुन्छ नि त्यो हायरिकल डेटाबेस मोडलमा चाहिँ तल जानको लागि माथि प्यारेन्टमै जानु पर्थ्यो भने चाहिँ यो नेटवर्क डेटाबेस मोडलमा चाहिँ तपाईँले त्यस्तो गर्नु पर्दैन, इजिली तपाईँले काम गर्न सक्नुहुन्छ। Accept many to many relationship, यसले चाहिँ मेनी टु मेनी रिलेसनसिपलाई एक्सेप्ट गर्छ, जुन अब हुन्छ नि जुन चाहिँ हायरिकल डेटाबेस मोडलमा मिल्थेन। त्यस्तै गरेर सर्चिङ भनिसकेपछि यसमा चाहिँ तपाईँले सर्च गर्नको लागि तपाईँ एनइबी कम्प्युटर नेपालमा पुगेर च्याप्टर 4 मा पुग्न आवश्यक छैन, तपाईँ डाइरेक्ट पुग्न सक्नुहुन्छ। यो चाहिँ यसको एडभान्टेज रहेको छ।
डिसएडभान्टेज भनेको अलिकति गाह्रो मोडल छ। अब गाह्रो त हुने नै भइहाल्यो, अब नेटवर्क यताबाट यता हुन्छ, जति धेरै हुन्छ उति हामीलाई मिलाउनको लागि गाह्रो हुन्छ। त्यस्तै गरेर एकदम ठुलो प्रोग्राम चाहिन्छ यसलाई चलाउनको लागि। अनि अलिकति सेक्युरिटीको हिसाबले चाहिँ यो चाहिँ अलिकति लो हुन्छ, किनकि अब जताबाट जता पनि एक्सेस गर्न मिल्छ भनिसकेपछि त्यहाँ चाहिँ सेक्युरिटीको प्रब्लमहरू आउन सक्छ। र मुभिङ अन, अब हामी कुरा गर्छौँ रिलेसनल डेटाबेस मोडल। यो मोडल चाहिँ एकदमै युजफुल रहेको छ। आज मैले सफ्टवेयर बनाउनको लागि पनि यो मोडल प्रयोग गर्छु। र it is the database model in which data are organize into row and column भनेको चाहिँ रो र कोलममा चाहिँ डाटाहरू अर्गनाइज हुन्छ। जस्तै अब एक्जाम्पलको लागि चाहिँ म हेर्छु कि के छ भन्दाखेरि चाहिँ एउटा आइडी छ, नेम छ, फोन नम्बर छ। त्यहाँ चाहिँ मैले आइडीमा 1 हाने, नेममा विश्वराज हाने, फोन नम्बरमा 9876543210 हाने। यसरी चाहिँ मैले डाटाहरूलाई अर्गनाइज गरेर राख्न सक्छु। हामीले टेबलमा जसरी डाटाहरू राख्छौँ, यहाँ पनि यो रिलेसनल डेटाबेस मोडलमा त्यसरी नै डेटाहरू राख्छौँ, छुट्टा छुट्टै टेबलमा काम गर्छौँ। त्यो टेबल 10वटा पनि हुनसक्छ, 2टा पनि हुनसक्छ, 20वटा पनि हुनसक्छ, रिलेसनल डेटाबेस मोडलमा जति पनि हुनसक्छ। र यसको फाइदा भनेको data are arrange in row and column, data चाहिँ रो र कोलममा एरेन्ज हुन्छ, त्यही भएर हामीलाई फाइदा हुन्छ काम गर्नको लागि। र अर्को रहेको छ लेस डाटा रिडन्डेन्सी, भनेको चाहिँ डाटा डुप्लिकेसन यसबाट निकै नै कम हुन्छ। अनि अर्को रहेको छ नर्मलाइजेसन is possible. Normalisation भनेको एउटा टेबललाई तपाईले टुक्राएर धेरै टेबलहरू बनाउन सक्नुहुन्छ ताकि तपाईको डाटा डुप्लिकेसन कम होस् र तपाईलाई त्यो डेटाबेस म्यानेज गर्न पनि सजिलो होस्। त्यो पनि गर्न मिल्छ यसमा। त्यही भएर चाहिँ यो रिलेसनल डेटाबेस मोडलको फाइदा धेरै छ। अब डिसएडभान्टेज चाहिँ यहाँ भन्नु परेर मैले भनेको हो, तर यो डिसएडभान्टेज चाहिँ मलाई लाग्छ कि यो होइन। र यहाँ रहेको छ more complex than other model, अरू मोडलभन्दा कम्प्लेक्स छ भनेर भनेको छ। मलाई त लाग्दैन, मलाई बरु अरू मोडल मैले राम्रोसँग बुझेको छैन, यसलाई चाहिँ मैले राम्रोसँग बुझेको छु। अनि त्यो सँगसँगै टु मेनी रुल्स भनेको चाहिँ रुल्सहरू हुन्छ। अब तपाईँ प्राइमेरी की फरेन की यताउति हुन्छ भनेर भनेको होला सायद, तर त्यो पनि एकदमै सजिलो छ। र डिसएडभान्टेजमा एक्जाममा आयो भने यो चाहिँ लेख्नु होला। र मुभिङ अन, हामी अगाडि बढ्छौँ। अब कुरा गरौँ इन्टिटी, एट्रिब्युट र रिलेसनसिप। इआर डायग्राम भनेको तपाईँले सुन्नु भएको छ। इआर डायग्राम भनेको चाहिँ इन्टिटी रिलेसनसिप डायग्राम हो। यसबाट तपाईँले के गर्न सक्नुहुन्छ त? यसबाट तपाईँले केही कुरालाई चाहिँ डेटाबेसलाई चाहिँ ग्राफिकल्ली फर्म्याट गरेर राख्न सक्नुहुन्छ। त्यो चाहिँ यसको एउटा एडभान्टेज रहेको छ। र इन्टिटी, एट्रिब्युट र रिलेसनसिपको बारेमा म तपाईँलाई भन्छु। इन्टिटी भनेको के हो? It is the name of thing or person or object in real world. भनेको इन्टिटी भनेको जे पनि हुनसक्छ। जस्तै कलेज म्यानेजमेन्ट सिस्टममा एउटा इन्टिटी भनेको स्टुडेन्ट हुनसक्छ, अर्को इन्टिटी भनेको टिचर हुनसक्छ। अनि त्यस्तै गरेर एट्रिब्युट भनेको के हो त? एट्रिब्युट भनेको it is the property that characterize an entity. भनेको चाहिँ अब हामीले इन्टिटी भनेको अघि टिचर र स्टुडेन्टको एक्जाम्पल लिएका थियौँ। अब यो टिचरमा नै टिचरको आइडी होला, टिचरको नेम होला, टिचरको स्यालेरी होला, यो सबै कुराहरू टिचरमा हुन्छ। त्यस्तै गरेर स्टुडेन्टमा स्टुडेन्टको आइडी होला, स्टुडेन्टको डेट अफ बर्थ होला, स्टुडेन्टको नेम होला, स्टुडेन्टको फोन नम्बर होला, यो कुरा चाहिँ स्टुडेन्टमा हुन्छ। भनिसकेपछि इन्टिटीको चाहिँ एट्रिब्युटहरू हुन्छ। त्यस्तै गरेर इन्टिटी चाहिँ धेरै हुनसक्छ। अनि रिलेसनसिप भनेको के हो त? त्यो दुईटा इन्टिटी बिचमा चाहिँ के रिलेसनसिप छ त? भनेको एउटा टिचर र स्टुडेन्टमा के रिलेसनसिप छ? टिचरले स्टुडेन्टलाई टिच गर्छ भनिसकेपछि टिचर टिचेज स्टुडेन्ट। यहाँ चाहिँ हामीले इन्टिटी लेख्ने बेलामा यदि तपाईँले इआर डायग्राम बनाउँदै हुनुहुन्छ भने इन्टिटी लेख्ने बेलामा जहिले पनि तपाईँले चाहिँ त्यसलाई रेक्ट्याङ्गलमा राख्नुहुन्छ र एट्रिब्युटहरूलाई तपाईँले चाहिँ ओभलमा राख्नुहुन्छ र त्यस्तै गरेर रिलेसनसिपलाई चाहिँ तपाईँले डायमन्ड सेपमा राख्नुहुन्छ र यसरी चाहिँ तपाईँले इआर डायग्राम पनि बनाउन सक्नुहुन्छ। र मुभिङ अन, हामी अगाडि बढ्छौँ। तपाईँले यहाँ एउटा एक्जाम्पल देख्न सक्नुहुन्छ, इम्प्लोइ वर्क इन डिपार्टमेन्ट भनेको चाहिँ यहाँ चाहिँ इम्प्लोइ भनेको चाहिँ इन्टिटी हो, अनि डिपार्टमेन्ट भनेको पनि इन्टिटी हो, अनि वर्क अन भनेको चाहिँ रिलेसन हो। अनि त्यो पछि चाहिँ अब यहाँ इम्प्लोइको आइडी छ, नेम छ, अनि अरू कुराहरू छ। त्यस्तै गरेर चाहिँ डिपार्टमेन्टको पनि आइडी छ, नेम छ, बजेट छ, त्यो सबै कुराहरू दिएको छ, त्यो चाहिँ एट्रिब्युट रहेको छ। यसरी चाहिँ तपाईँले आफैले इआर डायग्राम पनि बनाउन सक्नुहुन्छ। र मुभिङ अन, अब हामी कुरा गर्छौँ कीको बारेमा।
की भनेको चाहिँ के हो? जस्तै अब स्टुडेन्टको एउटा टेबल छ, त्यहाँ चाहिँ आइडी, नेम र फोन नम्बर छ। भनिसकेपछि मलाई चाहिँ अब एउटा पार्टिकुलर रेकर्ड थाहा पाउनु पर्यो। जस्तै 1 नम्बरमा चाहिँ के छ त भन्दाखेरि 1 नम्बरमा आइडी भनेको 1 छ, नेम भनेको चाहिँ विश्वराज छ, फोन नम्बरमा चाहिँ फोन नम्बर छ। मलाई चाहिँ त्यो अब त्यस्तै हजारवटा रेकर्ड छन्, लाखवटा रेकर्ड छन्, कीले चाहिँ त्यो विश्वराजलाई कसरी फाइन्ड गर्ने त भनेर डिफाइन गर्छ। त्यसको लागि चाहिँ तपाईले छुट्टा छुट्टै कुराहरू प्रयोग गर्न सक्नुहुन्छ। अब it is the attribute that is use to identify the particular record in the database. Particular record भनेको चाहिँ जस्तै 1 नम्बरको विश्वराज हो भनेर थाहा पाउनु पर्यो। जस्तै 100 नम्बरमा गोपाल छ भने त्यो गोपाल हो भनेर थाहा पाउनु पर्यो। अनि 1000 नम्बरमा सरिता छ भने यो सरिता हो भनेर थाहा पाउनु पर्यो। यो चाहिँ किजको काम रहेको छ। र यसमा प्राइमेरी की पर्छ, फरेन की पर्छ, क्यान्डिडेट की पर्छ, धेरै खालको कीहरू पर्छन्। र प्राइमेरी कीको बारेमा भन्नुपर्दा प्राइमेरी की भनेको त्यस्तो की हो जसले चाहिँ नल भ्यालु एक्सेप्ट गर्दैन। भनिसकेपछि तपाईले यदि प्राइमेरी की बनाउनुहुन्छ भने चाहिँ त्यसले चाहिँ नल भ्यालु एक्सेप्ट गर्दैन। अब यसलाई चाहिँ आइडीमा राख्न सक्छु मैले। भनिसकेपछि आइडीमा राखेको छु भने प्राइमेरी कीले चाहिँ एउटा नल भ्यालु एक्सेप्ट गर्दैन। भनिसकेपछि त्यो आइडी कहिल्यै पनि खाली हुनु हुँदैन, त्यो एउटा राम्रो कुरा हो। अनि त्यस्तै गरेर प्राइमेरी कीको चाहिँ अर्को विशेषता के रहेको छ भन्दाखेरि यो युनिक हुनुपर्छ। यो युनिक भएन भने प्राइमेरी की होइन। भनिसकेपछि एउटा 1 भइसकेपछि अर्को 1 हुँदैन, अर्को 2 हुन्छ। त्यही भएर हामीलाई चाहिँ यो की भयो, की भइसकेपछि यसले चाहिँ पार्टिकुलर रेकर्ड फाइन्ड गर्नको लागि मद्दत गर्छ। त्यस्तै गरेर फरेन की रहेको छ, क्यान्डिडेट की रहेको छ। यसको बारेमा चाहिँ हामी फर्दर पछाडि कुरा गर्छौँ। फरेन की भनेको चाहिँ एउटा टेबलको प्राइमेरी की अर्को टेबलमा चाहिँ फरेन की हुन्छ र यसको बारेमा चाहिँ अझै तपाईलाई यो कम्प्लिकेटेड लाग्न सक्छ, त्यही भएर म यसलाई पछाडि एक्जाम्पलमा कभर अप गर्नेछु। र मुभिङ अन हामी अगाडि बढ्छौँ। नर्मलाइजेसन। नर्मलाइजेसन भनेको के हो? नर्मलाइजेसन भनेको चाहिँ एउटा टेबललाई तपाईले दुई तिनवटा टेबलमा टुक्र्याउनुहुन्छ, त्यसलाई नै नर्मलाइजेसन भनेर भनिन्छ। The process of splitting a big table into smaller table. यो चाहिँ तपाईको कामहरू सजिलो गराउनको लागि, अब स्पेसल्ली हुन्छ नि डेटा डुप्लिकेसनहरू कम गराउनको लागि, अलिकति इफिसियन्ट युजको लागि चाहिँ हामीले डेटाबेस नर्मलाइजेसन गरिन्छ। र यसको फर्महरूमा 1NF रहेको छ, 2NF रहेको छ, 3NF रहेको छ। अब हामी कुरा गर्छौँ डेटाबेस ल्याङ्ग्वेजको बारेमा। हामीले त नेपाली बोल्छौँ नि, डेटाबेसले के बोल्छ त? डेटाबेसले बोल्ने भाषा भनेको नै डेटाबेस ल्याङ्ग्वेज हो। Database language are use to create and maintain database on computer भनेको चाहिँ अब तपाईले डाटाबेस बनाउनु पर्यो, डाटाबेसमा रेकर्डहरू हाल्नु पर्यो, त्यसको लागि चाहिँ डेटाबेस ल्याङ्ग्वेजको प्रयोग हुन्छ। र डेटाबेस ल्याङ्ग्वेज भन्ने बित्तिकै एउटा कुरा छुट्दैन र त्यो कुरा के हो भन्दाखेरि एसक्यूएल। एसक्यूएल भनेको स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज हो। यो ल्याङ्ग्वेज एउटा यस्तो ल्याङ्ग्वेज हो जुन चाहिँ डेटाबेसले बुझ्छ। तपाईले नयाँ डाटाबेस बनाउनु पर्यो भने यो एसक्यूएललाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईले डाटाबेसमा नयाँ रेकर्ड हाल्नु पर्यो भने यो एसक्यूएललाई प्रयोग गर्न सक्नुहुन्छ। आज मैले सफ्टवेयर बनाउँछु, मैले चाहिँ यो एसक्यूएललाई नै प्रयोग गर्छु। एसक्यूएल बनाएर नै त्यो डाटाहरू नयाँ त्यहाँ बस्छ, डाटाहरू आउँछ। एसक्यूएलबाट तपाईले जे पनि गर्न सक्नुहुन्छ, डाटालाई हाल्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, अपडेट गर्न सक्नुहुन्छ, डाटाबेसलाई नै फेरि बनाउन सक्नुहुन्छ, डाटाबेसमा टेबलहरू बनाउनदेखि लिएर अपडेट गर्नदेखि लिएर सबै कामहरू तपाईले एसक्यूएलबाट नै गर्न सक्नुहुन्छ। र यसको टाइप्सहरू धेरै छ, तर तपाईको बुक अनुसारले जम्मा दुईटा टाइप्स दिएको छ, डिडिएल, डिएमएल अनि अर्को डिसिएल भन्ने हुन्छ, डाटा कन्ट्रोल ल्याङ्ग्वेज भन्ने हुन्छ। सबैभन्दा पहिला कुरा गरौँ DDL, data definition language. Data definition language भनेको चाहिँ जस्तै तपाईले डाटाबेस बनाउनु पर्यो त्यति बेला युज हुने ल्याङ्ग्वेज, अनि त्यस्तै गरेर तपाईले टेबल बनाउनु पर्यो त्यति बेला युज हुने ल्याङ्ग्वेज भनेको चाहिँ डाटा डेफिनेसन ल्याङ्ग्वेज भनेको चाहिँ तपाईले क्रिएट डाटाबेस, डाटाबेसको नाम गर्नुहुन्छ, क्रिएट टेबल, टेबलको नाम गर्नुहुन्छ। यो चाहिँ डाटाबेस बनाउने बेलामा, टेबलहरू बनाउने बेलामा प्रयोगमा आउँछ। त्यस्तै गरेर डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज रहेको छ डिएमएल। डिएमएललाई चाहिँ हामीले एकदमै धेरै प्रयोग गर्छौँ। तपाईले एउटा डाटाबेस बन्छ, टेबल बन्छ र त्यो टेबलमा चाहिँ हामीले डाटा हालिन्छ। अब त्यो टेबलमा चाहिँ जस्तै अब एउटा डाटाबेस छ, त्यो डाटाबेसमा चाहिँ एउटा टेबल छ, स्टुडेन्ट भन्ने टेबल छ। डाटाबेसको नाम चाहिँ कलेज भनेर छ, कलेजभित्र स्टुडेन्ट भन्ने टेबल छ। स्टुडेन्ट भन्ने टेबलभित्र मैले त्यहाँ एउटा आइडी भन्ने छ, कोलम छ, त्यस्तै गरेर नेम भन्ने कोलम छ, फोन नम्बर भन्ने कोलम छ। भनिसकेपछि मैले आइडीमा 1 राखेँ, नेममा विश्वराज राखेँ, फोन नम्बरमा नम्बर राखेँ। त्यो चाहिँ एसक्यूएलले गर्न सक्छ। यो काम गर्ने भनेको चाहिँ त्यहाँ त्यो डाटाबेस र टेबल बनाउने काम चाहिँ DDL को, डाटा डेफिनेसन ल्याङ्ग्वेजको हो। त्यहाँ रेकर्डलाई हाल्ने काम भनेको त्यहाँ चाहिँ अब विश्वराज भनेर हाल्ने काम चाहिँ डाटा म्यानिपुलेसन ल्याङ्ग्वेजको काम हो। अब यसमा चाहिँ के के पर्छ भन्दाखेरि इन्सर्ट पर्छ, अपडेट पर्छ, डिलिट पर्छ, यो कुराहरू सबै कुराहरू यहाँ चाहिँ डाटा म्यानिपुलेसन ल्याङ्ग्वेजमा पर्छ। र अर्को छ डाटा कन्ट्रोल ल्याङ्ग्वेज, यसको बारेमा अहिले हामी कुरा गर्दैनौँ। मुभिङ अन, सेन्ट्रलाइज र डिस्ट्रिब्युटेड डाटाबेस। सेन्ट्रलाइज डाटाबेस भनेको के हो त? जस्तै मसँग यहाँ एउटा पेन ड्राइभ छ, पेन ड्राइभ छ भनिसकेपछि अब यो पेन ड्राइभ भनेको एउटा डाटाबेस हो भन्ने बुझ्नुहोस्। अब यो डाटाबेस यसरी कनेक्ट भएको छ कि यो डाटाबेस चाहिँ तपाईँको एउटा कम्प्युटरमा कनेक्ट भएको छ, अर्को कम्प्युटरमा कनेक्ट भएको छ। जस्तै एउटा कलेज छ, कलेजको सिस्टम हेर्ने हो भने कलेज म्यानेजमेन्ट सिस्टममा चाहिँ एउटा तपाईँको कलेजमै एउटा कम्प्युटर छ, कम्प्युटरलाई चाहिँ त्यसलाई चाहिँ एउटा हुन्छ नि डाटाबेस बनाएर राखिएको छ, यहाँ चाहिँ सबैको डाटा स्टोर हुन्छ है भनेर। अब लाइब्रेरीमा काम हुन्छ, यहाँ डाटा स्टोर हुन्छ, अनि अकाउन्टमा काम हुन्छ, यहाँ डाटा स्टोर हुन्छ। अनि के हुन्छ त भन्दाखेरि अब कसैले डाटाहरू हेर्नु पर्यो भने यो डाटा नै हेर्न पर्छ, यो यताबाट यो पनि हेर्न पाउँछ। भनिसकेपछि यो एउटा सेन्ट्रल सर्भरमा डिपेन्ड हुने भएकोले नै यसलाई चाहिँ सेन्ट्रलाइज डाटाबेस भनिन्छ। सेन्ट्रलाइज डाटाबेसमा चाहिँ एउटा मात्र सर्भर हुन्छ र त्यो सर्भरबाट छुट्टा छुट्टै कम्प्युटरले अथवा छुट्टा छुट्टै डिभाइसले त्यो डाटाहरूलाई चलाउन पाउँछन्। भनिसकेपछि त्यसलाई चाहिँ सेन्ट्रलाइज डाटाबेस भनेर भनिन्छ। र अर्को रहेको छ डिस्ट्रिब्युटेड डाटाबेस। डिस्ट्रिब्युटेड डाटाबेस भनेको ब्याङ्कको डाटाबेस। जस्तै एउटा ब्याङ्कको कुरा गरौँ, नबिल ब्याङ्कको कुरा गरौँ। नबिल ब्याङ्कको कुरा गर्ने बेलामा नबिल ब्याङ्कको चाहिँ पोखरामा ब्रान्च छ, काठमाडौँमा ब्रान्च छ, अरू ठाउँमा ब्रान्च छ। भनिसकेपछि त्यहाँ के भयो त भन्दाखेरि अब यहाँ चाहिँ यस्तो हुन्छ, ब्याङ्कमा चाहिँ धेरै जस्तो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि नबिल ब्याङ्कको डाटाबेस पोखराको चाहिँ पोखरामै हुन्छ, काठमाडौँको चाहिँ काठमाडौँमै हुन्छ, अनि अरू ठाउँको चाहिँ अरू ठाउँमा नै हुन्छ। अब यो डाटाबेस काठमाडौँको डाटाबेस कसरी कनेक्ट हुन्छ त? एउटा नेटवर्कको माध्यमबाट कनेक्ट हुन्छ। तपाईले खाता खोल्नुभयो भने त्यो डाटा यहीँ बस्छ, अब काठमाडौँमा जाँदैन। काठमाडौँकोले हेर्नु पर्यो भने बल्ल यो डाटा जान्छ। अब यस्तोमा फाइदा के भयो त भन्दाखेरि यहाँ मैले पोखरामा हुन्छ नि यो सेन्ट्रल डाटाबेसमा म भर पर्नु परेन, म चाहिँ यहीँ पोखराकै डाटाबेसमा भर परेर काम गर्छु। त्यो पछि चाहिँ पछि हुन्छ नि काठमाडौँको डाटा मलाई चाहियो भने पनि मैले हेर्न पाउँछु। कहिलेकाहीँ काठमाडौँको सर्भरले काम गर्न भन्ने मैले आफ्नो पोखराको काम त गर्न पाउँछु, काठमाडौँको कुरा भनेको काठमाडौँको कुरा मान्छेहरूले गर्छन् होइन, त्यो चाहिँ फाइदा रहेको छ। र अब सेन्ट्रलाइज भर्सेस डिस्ट्रिब्युटेड डाटाबेस, यो दुईटामा मेन फरक के छ त? Data store in single location, सेन्ट्रलाइजमा चाहिँ सिङ्गल लोकेसनमा बस्छ भने data store in multiple location जति पनि हुनसक्छ। अनि सेन्ट्रलाइज चाहिँ लेस रिलायबल, यसको मतलब यो हो कि अलिकति अब मेन सिस्टम फेल भयो भने सबै कुरा फेल हुन्छ। अनि त्यस्तै गरेर डिस्ट्रिब्युटेड चाहिँ अलिकति धेरै रिलायबल रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ लो कस्ट, भनेको चाहिँ सेन्ट्रलाइजको पैसा भनेको कम पर्न जान्छ, डिस्ट्रिब्युटेडको चाहिँ धेरै पर्न जान्छ। त्यस्तै गरेर अब सेन्ट्रलाइजमा चाहिँ एकचोटि डेटाबेस फेल भयो भने सिस्टम नै चल्दैन, तर डिस्ट्रिब्युटेडमा एउटा डाटाबेस फेल भयो भने पनि सिस्टम चल्छ। जस्तै अब पोखराको डेटाबेस फेल भयो भने पनि काठमाडौँको चल्छ, काठमाडौँको फेल भयो भने पनि पोखराको चल्छ। त्यसरी चाहिँ काम गर्न सकिन्छ। र मुभिङ अन, अब हामी कुरा गर्छौँ डेटा सेक्युरिटीको बारेमा। डेटा सेक्युरिटी भनेको के हो त? डेटा सेक्युरिटी भनेको चाहिँ डाटालाई कसरी सेक्रेट गर्ने। जस्तै अब एउटा ब्याङ्किङ सिस्टम छ, ब्याङ्किङ सिस्टममा चाहिँ त्यो डाटामा हामीले हुन्छ नि ब्याङ्किङमा अब तपाईँको खातामा कति पैसा छ भनेर मैले यहाँबाट हेर्न पाउनु त भएन, किनकि डाटाबेसबाट डाटा सेयरिङ हुन्छ। अब त्यसलाई नै सेक्युरिटी प्रोभाइड गर्ने, सेक्युरिटी प्रोभाइड गरेर जो मान्छे हो त्यो मान्छेले नै हेर्ने बनाउने। अब यो डाटाबेस सेक्युरिटीमा चाहिँ प्रोटेक्सन लेभल छुट्टा छुट्टै हुन्छ र यसमा चाहिँ एउटा फिजिकल लेभल रहेको छ। फिजिकल लेभल भनेको चाहिँ तपाईँको डेटाबेसलाई कसैले पनि अब हुन्छ नि फिजिकल्ली हानि नहोस्, जस्तै भूकम्प आएर तपाईँको त्यो डाटाबेस नहल्लियोस् अथवा नहल्लियोस् त होइन, भूकम्प आउँदा हल्लिहाल्छ, तर त्यो डिस्ट्रोय नै नहोस् त्यस्तो ठाउँमा डाटाबेसलाई राख्ने। अनि त्यो पछि चाहिँ अब हुन्छ नि अब यो फ्लडहरू आउने ठाउँमा, अब यो बाढी पहिरो आउने ठाउँमा चाहिँ डेटाबेसलाई नराख्ने। अनि त्यो सँगसँगै अब ह्युमनबाट जोगाउने, नचाहिने मान्छेहरूलाई त्यो डाटाबेसको सिस्टममा प्रवेश गर्नै नदिने। जस्तै अब हुन्छ नि म चाहिँ एउटा ब्याङ्कको सर्भरमा गएर यदि म त्यो ब्याङ्कको आइटीको मान्छे होइन भने त्यहाँ मलाई जान जरुरी नै छैन, किन जाने त? अनि त्यस्तै गरेर अपरेटिङ सिस्टममा त्यो ब्याङ्कको डाटाबेस जुन चाहिँ अपरेटिङ सिस्टममा रन भइरहेको हुन्छ त्यो अपरेटिङ सिस्टममा पासवर्ड राख्ने, अलिकति बलियो बनाउने त्यसको सेक्युरिटीलाई। अनि डाटाबेसमा पनि पासवर्ड राख्नुपर्छ, डाटाबेसमा पासवर्ड राख्न मिल्छ भनिसकेपछि त्यो डाटाबेसमा पासवर्ड राखेर युजरहरू बनाएर एकदम बलियो बनाएर राख्न चाहिँ हामीले सकिन्छ। र मुभिङ अन, अब हामी कुरा गर्छौँ डेटा इन्टिग्रिटीको बारेमा। डेटा इन्टिग्रिटी भनेको के हो भन्दाखेरि तपाईँको डेटा चाहिँ राइट छ कि छैन भनेर चेक गर्ने। It is the rule that restrict the value that may be present in the database. जस्तै अब एउटा डेटाबेसमा चाहिँ तपाईँले रेकर्ड राख्नु पर्यो, टेबलमा रेकर्ड राख्नु पर्यो भने तपाईँले आइडीमा 1 राख्नुहुन्छ, नेममा विश्वराज राख्नुहुन्छ, फोन नम्बरमा आफ्नो फोन नम्बर राख्नुहुन्छ। भनिसकेपछि अब यहाँ चाहिँ फोन नम्बरमा यदि कसैले चाहिँ पोखरा भनेर लेख्यो भने के भयो त? त्यो त मिलेन। त्यसलाई नै रेस्ट्रिक्ट गराउने भनेको नै डाटा इन्टिग्रिटीको काम हो। र यसमा टाइप्स भनेको इन्टिटी इन्टिग्रिटी भन्ने रहेको छ। यो चाहिँ स्पेसल्ली तपाईँले अब यो हुन्छ नि हरेक डाटामा हरेक टेबलमा चाहिँ युनिक डाटा छ भने त्यसलाई प्राइमेरी की राख्ने भनेर भन्छ। जस्तै अब यो 1 भनेको प्राइमेरी की हुनै पर्यो, किनकि यो इन्टिटीलाई चाहिँ एउटा रेकर्डलाई चाहिँ हामीले पार्टिकुलर रेकर्डलाई हामीले चाहिँ हुन्छ नि अलिकति स्टेबल बनाउनु पर्यो, त्यसको लागि चाहिँ हामीले प्राइमेरी की हाल्छौँ। भनिसकेपछि यसको मतलब यो हो कि अब 1 2 3 4 हुँदै जान्छ, त्यहाँ चाहिँ 1 भयो अनि त्यो सँगसँगै त्यहाँ इम्टी प्राइमेरी कीले इम्टी एक्सेप्ट गर्दैन भनिसकेपछि त्यहाँ चाहिँ कि त नम्बर हुनु पर्यो कि त अरू भ्यालु हुनु पर्यो। अब यो 1 चाहिँ अर्को 1 चाहिँ हुन पाउँदैन, अर्को रेकर्डमा 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ। यसलाई नै इन्टिटी इन्टिग्रिटी भनेर भनिन्छ। र यो डोमेन इन्टिग्रिटी भनेको चाहिँ एउटाको प्राइमेरी की चाहिँ अर्कोको फरेन की हुन्छ र यो 1लाई चाहिँ मैले अर्को ठाउँमा युज गर्न पाउँछु। जस्तै मसँग मल्टिपल फोन नम्बर छ भनिसकेपछि अब मैले चाहिँ त्यसको लागि एउटा छुट्टै टेबल बनाउँछु, त्यहाँ चाहिँ फोन नम्बर राख्छु। 1को ठाउँमा मैले एउटा फोन नम्बर लेख्छु, मसँग दुईवटा नम्बर छ भने पनि मैले त्यसरी राख्न सक्छु। र अर्को रहेको छ रिफरेन्सियल इन्टिग्रिटी। रिफरेन्सियल इन्टिग्रिटी भनेको अघि मैले भनेको एक्जाम्पल नै हो। फोन नम्बर हान्ने ठाउँमा मैले टेक्स्ट हान्नु भएन, त्यसलाई मैले प्रोटेक्ट गर्छु भने यसलाई चाहिँ रिफरेन्सियल इन्टिग्रिटी भनेर भनिन्छ। र मुभिङ अन, अब हामी कुरा गर्छौँ डेटाबेस एडमिनिस्ट्रेटरको बारेमा। डेटाबेस एडमिनिस्ट्रेटर भनेको डेटाबेसको मुख्य मान्छे हो, डाटाबेसलाई कन्ट्रोल गर्ने मान्छे हो। Database administrator is a person who is responsible for managing database. अब उसले चाहिँ के के काम गर्छ त भन्दाखेरि सर्भरहरूलाई अपग्रेड गर्छ, सर्भरहरूलाई अपग्रेड गराउँदै लैजानुपर्छ किनकि त्यहाँ सेक्युरिटीको प्रब्लमहरू त्यो ह्याक हुनसक्छ डेटाबेस अपग्रेड गराउँदै लगेन भने, त्यसलाई मेन्टेन गर्ने काम गर्छ। त्यस्तै गरेर सर्भरमा कहाँ के के काम भइरहेको छ त भनेर यस डाटाबेस एडमिनले हेर्छ अथवा डाटाबेस एडमिनिस्ट्रेटरले हेर्छ। त्यो सँगसँगै डाटाबेसमा युजरहरू अब पासपोर्ट राखेर युजरहरू बनाउने काम गर्छ, त्यो युजरहरूको एक्सेस दिन्छ अनि सेक्युरिटी सम्बन्धी कामहरू गर्छ। यो चाहिँ डाटाबेस एडमिनिस्ट्रेटरको कामहरू रहेको छ। र हामी पुगेका छौँ च्याप्टर 2 को इन्डमा। I hope तपाईँले धेरैभन्दा धेरै कुराहरू बुझ्नुभयो। यदि अझै पनि समस्या छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। यो च्याप्टरलाई जतासुकै सेयर गर्नुहोला। म तपाईसँग भेट्छु अर्को च्याप्टरमा।